ल आज चाहिँ म थकाली स्टाइल मासुको दाल बनाउँछु है। मैले चाहिँ एक डाडु लिएको छु दाल। अब यसलाई चाहिँ मजाले पखालेर लिएर आउँछु। र दाल मैले पखालेर लिएर आइसकेँ। यसमा पानी, नुन, बेसार चाहिँ हालिदिने। यसमा थोरै घिउ, ताकि यो माथि नआओस् कि ख्यारेर भएर। अब चाहिँ यसलाई 6-7 सिटी लगाइदिने। मासुको दाल हो, भिजायो भने बोक्रा छुट्टिन्छ, भिजाएन भने चाहिँ पाक्न टाइम लाग्छ। अब यहाँ चाहिँ म बसालिदिन्छु इन्डक्सनमा। अब यहाँ चाहिँ मसँग थोरै साग छ होइन, अब त्यो साग चाहिँ म भुट्छु। एकदमै थोरै छ कि जे होस् तिनजनालाई पुग्छ, हामी तिनजनालाई। यही तेल तोरीको त्यस पछाडि हालिदिने एउटा जति खुर्सानी। साग चाहिँ यति छ कि फाल्न माया लाग्यो, त्यही भएर फाल्न चाहिँ माया लाग्यो मलाई, त्यही भएर चाहिँ पकाइदिन्छु। यति साग पनि भुटिदिन्छु। थोरै चलाइदिने, दिने। साग हाम्रो रेडी भइसक्यो। दाल हाम्रो पाकिसक्यो। अब यसमा हालिदिन्छु फलामको कराईमा थोरै घोटिदिने पनि हालिदिने, अलिक सानो गर्न यार। यसमा हालिदिने अदुवा। मसँग चाहिँ यो अदुवा छ है पिसेको, तपाईँहरूले चाहिँ कुटेर पनि हाल्न सक्नुहुनेछ फ्रेस अदुवा। मैले चाहिँ यो हालिदिन्छु। थोरै टिमुरको धुलो। अब चाहिँ यसलाई मजाले बोइल गर्ने। दाल हाम्रो रेडी भइसक्यो। अब यसमा घिउ हालिदिने, अरू के पनि नहाल्ने कि घिउ मात्रै हालिदिने। यो थकाली दाल रेडी भयो। हालिदिने यसमा घिउ। अब खनाइदिन्छु, नुन अलिकति चाख्छु, अलिकति पुग्दैन, खनाइदिन्छु म अर्कै भाँडामा। दाल डन। यो कुकर चाहिँ यस्तै हुन्छ कि साइड साइडमा पानीहरू इन्डक्सनमा चाहिँ राम्ररी सुक्दैन, त्यही भएर म चाहिँ अब तेल हालिदिन्छु यसमा। प्याजलाई रातो हुने गरेर भुट्ने। र प्याज हाम्रो चाहिँ हल्का रातो भयो है। अब चाहिँ के हाल्ने भन्दाखेरिमा मैले चाहिँ यहाँ बफको मासु लिएको छु, त्यही हालिदिने। मजाले भुट्ने मासुलाई। ल मासु हाम्रो यतिको भुट्यो है। अब मसला हाल्नु जाँदैछु म। मसलामा चाहिँ त्यही हो बेसिक मसला, अदुवा, बेसार, खुर्सानी, धनियाँ, जिरा, नुन, काश्मीरी रेड चिल्ली पाउडर, सँगसँगै गोलभेडा। मैले चाहिँ अर्को तरकारी पनि बनाउनु लागेको छु, त्यही भएर प्याज र गोलभेडा चाहिँ राखेको छु कि मैले। तरकारीहरू बिग्रिन्छ सबै, त्यही भएर आज तरकारी तरकारी खानु। मजाले मसलालाई मिक्स गर्ने। साह्रै रातो देखेको है तरकारी त के हो यस्तो, मैले देखाएको कि भातै रातो हो। अब यसको चाहिँ ग्रेभी बनाउनु लाग्छु मैले। अब 3-4 सिटीमा पाक्छ।
4 सिटी लगाइदिने। म यहाँ चाहिँ अब सिमी आलु बनाउन जाँदैछु। तरकारी चाहिँ मेरो बिग्रिन लाभर आज तरकारीमा फोकस अलि धेरै। प्याज, थोरै प्याज है, धेरै होइन। भाँडै पाकेको छैन भन्नु होला फेरि, भाँडा होइन तेलै पाकेको छैन। ल प्याज हाम्रो हल्का होइन पुरै रातो भयो। अब हालिदिने आलु। एकछिन भुट्ने आलुलाई। त्यो आलु छिटो पाक्छ कि त्यही भएर धेरै बेर पकाउनु पर्दैन। अदुवा, यहाँबाट लसुन, मिक्स मिक्स मिक्स, यहाँबाट गोलभेडा, पालो आयो मसलाको, जिरा, धनियाँ, खुर्सानी, बेसार, गोलभेडालाई मजाले पाक्न दिने। अब हालिदिनु यसमा सिमी। छोपिदिने। नुन अलिकति पुग्दैन। धनियाँ, ग्रेभी यतिको भयो है। अब योभन्दा अझै सुकाए पनि हुन्छ, नसुकाए पनि हुन्छ है। म चाहिँ हल्का अझै सुकाइदिन्छु। ल अब चाहिँ भयो है, योभन्दा बढी सुकाउनु हुँदैन। ल हेर्नुहोस् त आज मेरो भान्सामा पाकेको खानेकुराहरू। यहाँ छ मासको दाल थकाली स्टाइल, सिमी आलु, बफ ग्रेभी, रायोको साग, धनियाँ र गोलभेडाको अचार। खाने हो भने त के छ विचार?